लाग्दैन डान्सिङ विथ the stars नेपालले त्यो किसिमको स्ट्राटेजी गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने अलरेडी एउटा राम्रो ऊ चाहिँ अडियन्स पाएको छ अहिलेसम्म लकिली यो प्रोग्रामले। सो गाह्रो पल भनेर त्यस्तो चाहिँ हुँदैन, तर हामीलाई एउटा चाहिँ मलाई मेरो लागि अलिकति इजी चाहिँ के छ भने म एउटा फिल्मी ब्याकग्राउन्डबाट आएको मान्छे हुनाले मैले टेक्निकल पार्टहरूलाई चाहिँ नहेर्दा पनि खास फरक पर्दैन। तर उहाँहरू त डिफ्रेन्ट डिफ्रेन्ट, उहाँले कहिले इच्छा पनि नभएकोहरू पनि हुनुहुन्छ कि बिचमा अब ल गरेर हेरौँ त के हुँदो रहेछ। त्यो हिसाबले मलाई त सबजना मलाई एक से एक लाग्छ, उहाँहरूबाट धेरै कुरा आफैले नै सिकिराखेको जस्तो फिल हुन्छ। सो यही भन्ने छैन, खालि एउटा अलिकति सृष्टिको बायोपिकमा काम गरेको छु, उहाँप्रति एउटा सफ्ट कर्नर डेफिनेटली छ, तर जुन सिटमा छु त्यहाँ त्यो सफ्ट कर्नरले काम गर्दैन। त्यो फ्रेमिङ कस्तो छ उनीहरूको पर्फर्मेन्सको, त्यो सबै कुराहरूलाई चाहिँ म हेर्न सक्छु। तर अब टेक्निकल कुराहरूमै चाहिँ म नगए पनि मलाई चाहिँ त्यो एउटा लिबर्टी। निबन्ध लेखेको होइन, त्यो एउटा कविता लेखेको थिएँ।
मैले अल्फिया नै भनिदिएको।
कविताले एउटा धेरै अगाडि एउटा कविता लेखेको थिएँ, त्यो मैले सुनिराखेको हुन्छु। ब्लेमहरू चाहिँ मार्क्स पनि म अझ उहाँहरूको एक्सपेक्टेसनभन्दा सायद अझ एक नम्बर मबाट बढी नै गइराखेको पनि हुन्छ जस्तो लाग्छ, किनभने मेरो काम भनेको इन्करेज गर्नु हो होइन, डिस्करेज गर्नु होइन। उद्देश्य के हुन्छ भने उहाँहरू भर्खर आउनु भएको छ होइन, उहाँहरू एकदमै प्रोफेसनल डान्सरहरू होइन, हामीले इन्करेज गर्न जरुरी छ होइन। तर अब अहिले चाहिँ के भएको छ भने अब चाहिँ उहाँहरूको सानसानो कुरा पनि हेर्नुपर्ने अवस्थाहरू जजहरूलाई पर्छ, किनभने उहाँहरू पनि अलिक बडीको मुभमेन्ट भनेको जति त्यसले उ गर्छ त्यतिमै मात्रै हिँडिराखेको मान्छे। आज त्यही सृष्टिलाई हेर्नु होइन, हरिजी एउटा फुटबल प्लेयर मान्छे, आज फुटबल चाहिँ उहाँको हातहरू सबै चल्न थाल्यो। यो होइन कि हामीले ओहो यो यसले यस्तो गर्यो, यसलाई यस्तो गर्ने, यसलाई त्यो गर्नै मिल्दैन।
अब डान्सिङ विथ स्टार्सकै कुरा गरौँ होइन, तपाईँको फेभरेट कन्टेस्टेन्ट को?
मलाई त सबै नै मेरो फेभरेट हो है, यो नै फेभरेट भन्ने नै छैन। किन छैन, सबैजना डिफ्रेन्टमा उसबाट आउनु भएको सेलिब्रिटिज हुनुहुन्छ होइन, अनि उहाँहरूलाई देखेर अचम्म लाग्छ। उहाँहरू हामी त एउटा इच्छा थियो नि त बच्चैदेखि होइन, कि डान्समा इच्छा थियो, गाउनमा इच्छा थियो है, अनि त्यसले गर्दाखेरि त्यो सहज रूपमा यो कुरालाई अट्याम्प्ट गर्दै गयो। तर उहाँहरू त डिफ्रेन्ट डिफ्रेन्ट, उहाँले कहिले इच्छा पनि नभएकोहरू पनि हुनुहुन्छ कि बिचमा अब ल गरेर हेरौँ त के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, कति सिकिँदो रहेछ भन्ने जुन उहाँहरूले गर्दै हुनुहुन्छ, त्यो हिसाबले मलाई त सबजना मलाई एक से एक लाग्छ, उहाँहरूबाट धेरै कुरा आफैले नै सिकिराखेको जस्तो फिल हुन्छ। सो यही भन्ने छैन, खालि एउटा अलिकति प्रशान्तजीलाई अलि अगाडिदेखि चिन्थेँ मैले होइन, अनि सृष्टिको बायोपिकमा काम गरेको छु, उहाँप्रति एउटा सफ्ट कर्नर डेफिनेटली छ, तर जुन सिटमा छु त्यहाँ त्यो सफ्ट कर्नरले काम गर्दैन होइन। उहाँहरूको आफ्नो मेहनत, उहाँहरूले दिनुभएको एफर्टलाई नै हामीले जज गर्नुपर्ने हुन्छ। अरू त सबै नै प्यारो छ मेरो लागि, सबै समान छन्।
जजमेन्ट गर्दा सबैभन्दा गाह्रो भएको पल?
गाह्रो पल भनेर त्यस्तो चाहिँ हुँदैन, तर हामीलाई एउटा चाहिँ मलाई मेरो लागि अलिकति इजी चाहिँ के छ भने म एउटा फिल्मी ब्याकग्राउन्डबाट आएको मान्छे हुनाले मैले टेक्निकल पार्टहरूलाई चाहिँ नहेर्दा पनि खास फरक पर्दैन। मैले चाहिँ उहाँहरूले कति मेहनत गर्नुभएको छ होइन, उहाँहरूको त्यो कति ब्युटी छ त्यसमा होइन, त्यो फ्रेमिङ कस्तो छ उनीहरूको पर्फर्मेन्सको, त्यो सबै कुराहरूलाई चाहिँ म हेर्न सक्छु। तर अब टेक्निकल कुराहरूमै चाहिँ म नगए पनि मलाई चाहिँ त्यो एउटा लिबर्टी चाहिँ छ। सो एकदम गाह्रो भन्ने चाहिँ त्यस्तो चाहिँ छैन।
आजकल ट्रोल गर्ने जमाना छ, ट्रोल पनि एउटा इन अ वे मार्केटिङ गर्दा चाहिँ होइन, प्रमोसन भइरहेछ। सो यहाँको पनि कति ट्रोल आइरहेको हुन्छ, मैले हेरिरहेको हुन्छु।
सृष्टिको बारेमा होला एउटा पोएम गाएको थियो राइट, निबन्ध लेखेको होइन, त्यो एउटा कविता लेखेको थिएँ।
मैले अल्फिया नै भनिदिएको।
कविताले एउटा धेरै अगाडि एउटा कविता लेखेको थिएँ, त्यो जहाँसम्म दृष्टि पुग्छ वाला हो। ए त्यो ट्रोल भइरहेछ,
ट्रोल याद गर्नुहुन्न
मैले त हेरेको छैन।
हामीलाई?
कसैले भने त्यो यो टिकटकमा त्यो एकदम धेरै आइराखेको छ भनेर चाहिँ भन्नुभएको थियो होइन। होला, अब आजकल जमानै त्यस्तो छ, कुनै एउटा एउटा लाइनलाई लिएर ट्रोल बनाउने नर्मलै हो।
हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि यो चाहिँ अर्गनाइजरको एउटा स्ट्राटेजी हो कि होइन, ट्रोल बनाएर प्रमोट गर्ने स्ट्राटेजी हो कि जस्तो पनि लागेको छ। इनसाइड कुरा त्यो त छैन नि।
मलाई लाग्दैन डान्सिङ विथ the stars नेपालले त्यो किसिमको स्ट्राटेजी गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने अलरेडी एउटा राम्रो ऊ चाहिँ अडियन्स पाएको छ अहिलेसम्म लकिली यो प्रोग्रामले। सो त्यसरी जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, त्यो गलत होला।
र कुनै बेलामा आफूले जजमेन्ट सही गर्दा गर्दै मार्क्स कम दिएँ अथवा ठिकै नाचेको थिएँ तर बढी मार्क्स दिएँ भन्ने खालको आफूलाई आउने ब्लेमहरू कतिको सुन्नुभयो?
होइन, म एकदम सुन्छु, मैले सुनिराखेको हुन्छु ब्लेमहरू चाहिँ, तर मलाई थाहा छ म राइट छु भनेर, त्यति कन्फिडेन्स चाहिँ मलाई छ, किनभने म गलत गर्ने मान्छे होइन। इन्टेन्सन मेरो कसैलाई पनि नराम्रो गर्ने भन्ने हुँदै हुँदैन र मार्क्स पनि म अझ उहाँहरूको एक्सपेक्टेसनभन्दा सायद अझ एक नम्बर मबाट बढी नै गइराखेको पनि हुन्छ जस्तो लाग्छ, किनभने मेरो काम भनेको इन्करेज गर्नु हो होइन, डिस्करेज गर्नु होइन। कति गल्तीहरू देखिराखेको पनि हुनसक्छ, तर सुरु सुरुको दिनमा हामीले एउटा के हुन्छ भने हाम्रो पनि एउटा उद्देश्य के हुन्छ भने उहाँहरू भर्खर आउनु भएको छ होइन, उहाँहरू एकदमै प्रोफेसनल डान्सरहरू होइन, हामीले इन्करेज गर्न जरुरी छ होइन। तर अब अहिले चाहिँ के भएको छ भने अब चाहिँ उहाँहरूको सानसानो कुरा पनि हेर्नुपर्ने अवस्थाहरू जजहरूलाई पर्छ, किनभने उहाँहरू पनि अलिकति प्र्याक्टिसमा आइसक्नु भएको छ होइन। जस्तो लाइक सृष्टिकै कुरालाई लियौँ, जो मान्छेको हात खुट्टाहरू राम्रोसँग चाहिँ उसले मुभ गर्न सक्दैन, किनभने उसको लाइफ धेरै वर्षदेखि एउटा स्टिकमा चाहिँ नि वाइट त्यो उसमा चाहिँ हिँडिराखेको, उसको लागि उसको के भन्छ बडीको मुभमेन्ट भनेको जति त्यसले उ गर्छ त्यतिमै मात्रै हिँडिराखेको मान्छे आज त्यही सृष्टिलाई हेर्नु पुरा स्टेज खाइदिन्छ उसले है, उसको कन्फिडेन्स होइन, त्यो बिस्तारै बिस्तारै उनी स्टेप बाई स्टेप उसको लेभल बढेर गइराखेको छ। Not only सृष्टि, धेरैजना जति पनि कन्टेस्टेन्टहरू, हरि खड्काजी हेर्नुहोस् होइन, हरिजी एउटा फुटबल प्लेयर मान्छे, आज फुटबल छोडेर उहाँको हातहरू सबै चल्न थालेको छ होइन, उहाँको स्टाइलहरू एउटा बन्दै जाँदैछ। सो यी सब कुराहरूलाई हामीले एउटा जिरो लेभलदेखि लिएर उहाँहरूको कसरी ग्रोथ भइराखेको छ त त्यो चिजलाई हामीले नोटिस गर्दै जाने हो। यो होइन कि हामीले ओहो यो यसले यस्तो गर्यो, यसलाई यस्तो गर्ने, यसलाई त्यो गर्नै मिल्दैन। हामीले त नोटिस गर्दै जाने हो कि कहाँसम्म उहाँहरूको बढ्दैछ त लेभल, कसरी बढ्दैछ। कहिलेकाहीँ हामीले अलिकति बढी भएको रहेछ भने पनि हामीले कन्ट्रोल गर्न आवश्यक पनि छ होइन, कहिलेकाहीँ अलिकति लेस भयो भने हामीले इन्करेज गर्न आवश्यक छ। त्यो हाम्रो ड्युटी हो, गर्नुपर्छ र गर्छौँ पनि।
थरली इन्जोय गरिरहनु भएको छ मोमेन्ट।
एकदम एकदम एकदम।
Thank you so much.
Sure Sandhya. लाग्दैन डान्सिङ विथ the stars नेपालले त्यो किसिमको स्ट्राटेजी गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने अलरेडी एउटा राम्रो ऊ चाहिँ अडियन्स पाएको छ अहिलेसम्म लकिली यो प्रोग्रामले। सो गाह्रो पल भनेर त्यस्तो चाहिँ हुँदैन, तर हामीलाई एउटा चाहिँ मलाई मेरो लागि अलिकति इजी चाहिँ के छ भने म एउटा फिल्मी ब्याकग्राउन्डबाट आएको मान्छे हुनाले मैले टेक्निकल पार्टहरूलाई चाहिँ नहेर्दा पनि खास फरक पर्दैन। तर उहाँहरू त डिफ्रेन्ट डिफ्रेन्ट, उहाँले कहिले इच्छा पनि नभएकोहरू पनि हुनुहुन्छ कि बिचमा अब ल गरेर हेरौँ त के हुँदो रहेछ। त्यो हिसाबले मलाई त सबजना मलाई एक से एक लाग्छ, उहाँहरूबाट धेरै कुरा आफैले नै सिकिराखेको जस्तो फिल हुन्छ। सो यही भन्ने छैन, खालि एउटा अलिकति सृष्टिको बायोपिकमा काम गरेको छु, उहाँप्रति एउटा सफ्ट कर्नर डेफिनेटली छ, तर जुन सिटमा छु त्यहाँ त्यो सफ्ट कर्नरले काम गर्दैन। त्यो फ्रेमिङ कस्तो छ उनीहरूको पर्फर्मेन्सको, त्यो सबै कुराहरूलाई चाहिँ म हेर्न सक्छु। तर अब टेक्निकल कुराहरूमै चाहिँ म नगए पनि मलाई चाहिँ त्यो एउटा लिबर्टी। निबन्ध लेखेको होइन, त्यो एउटा कविता लेखेको थिएँ।
मैले अलरेडी भनिदिएको।
कविताले एउटा धेरै अगाडि एउटा कविता लेखेको थिएँ, त्यो मैले सुनिराखेको हुन्छु। ब्लेमहरू चाहिँ मार्क्स पनि म अझ उहाँहरूको एक्सपेक्टेसनभन्दा सायद अझ एक नम्बर मबाट बढी नै गइराखेको पनि हुन्छ जस्तो लाग्छ, किनभने मेरो काम भनेको इन्करेज गर्नु हो होइन, डिस्करेज गर्नु होइन। उद्देश्य के हुन्छ भने उहाँहरू भर्खर आउनु भएको छ होइन, उहाँहरू एकदमै प्रोफेसनल डान्सरहरू होइन, हामीले इन्करेज गर्न जरुरी छ होइन। तर अब अहिले चाहिँ के भएको छ भने अब चाहिँ उहाँहरूको सानसानो कुरा पनि हेर्नुपर्ने अवस्थाहरू जजहरूलाई पर्छ, किनभने उहाँहरू पनि अलिक बडीको मुभमेन्ट भनेको जति त्यसले उ गर्छ त्यतिमै मात्रै हिँडिराखेको मान्छे। आज त्यही सृष्टिलाई हेर्नु होइन, हरिजी एउटा फुटबल प्लेयर मान्छे, आज फुटबल छोडेर उहाँको हातहरू सबै चल्न थाल्यो। यो होइन कि हामीले ओहो यो यसले यस्तो गर्यो, यसलाई यस्तो गर्ने, यसलाई त्यो गर्नै मिल्दैन।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.